र मैले आज पनि भन्छु, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष अब आवेग कुण्ठाबाट ग्रसित भएर हामीसँग बदला लिने होइन। तपाईँले पार्टी एकता गर्न चाहनुहुन्छ, अझै पनि लोकतन्त्रलाई बचाउन चाहनुहुन्छ भनी चाहिँ तपाईँले मार्ग प्रशस्त गर्नुहोस्। तपाईँले पार्टी अध्यक्ष छोड्नुहोस् र नेकपा एमाले एकताबद्ध पनि हुन्छ र अब नयाँ ढङ्गले हामी अगाडि पनि जान सक्छौँ। होइन भने हामीसँग पटक पटक बदलाको भावना लिने र एक प्रकारले उहाँले नै भने जस्तै काठमाडौँमा रिसाएको बिरालोले कहाँ गएर खाँबो कोतार्छ भन्दै हुनुहुन्थ्यो पार्टी अध्यक्षले त्यो बेला। अब अहिले पनि उहाँले त्यो खाँबो चिथोरे जस्तो कुरा गर्नु भएन, किनभने हामीसँग बदला ल्याएर हुँदैन। किनभने बदला लिने हो भने पनि तयारै भयौँ नि त। ठुलो मान्छेले सानो सानो मान्छेसँग के बदला लिने?
अनि अब सुन्नु न, अब त्यहाँ
त्यसकारण अब यो नगर्नुहोस्, विनयशील हुनुहोस्, क्षमाशील हुनुहोस् भन्ने हो। होइन, यसमा अब हामी जम्मैले सामान्य त अब विधायक भइसकेपछि संविधान र कानुनको व्यवस्था त बुझेका छौँ। यस्तो यो विद्यमान कानुन, विद्यमान संविधानको व्यवस्थाबाट हामी अपोजिसनको सदस्यहरू सरकारमा सहभागी हुने त सम्भावनै छैन। जुन कुरा सम्भावना छैन त्यो कुरा गर्ने कुरा पनि भएन।
किन तपाईँहरूले समर्थनै गर्नुभएको छ अनि?
समर्थन त 76-5 को सरकारलाई गरेको हो।